हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। फेरि पनि अर्को भिडियोमा म चाहिँ आज मेरो सानो काम छ, म बालाजु ढुङ्गेधारा जानुपर्ने काम छ। अनि म के कस्तो काम छ म तपाईँहरूलाई त्यही गएर भेट्नेछु है त। अनि के कस्तो छ त कुमार अहिले व्यापार व्यवसायहरू?
व्यापार व्यवसायले कहाँबाट एक घन्टा जति हामीले यात्रा गर्नुपर्छ।
एक घन्टा त्यो ठाउँ बोर्डै पनि के सरी
अनि के छ घरतिर भाउजूहरूलाई सन्चो बिसन्चो कस्तो छ के छ?
भाउजूहरूलाई, अञ्जलीलाई, अमनलाई यही अब दाजुभाइ कुरा यो अब जति दिनभरि बस्यो नि अब कुराकानी त अब कहिले सिद्धिन्छ र, त्यही भन्दै अब यो कुरालाई म यतिमै ठाँटिराख्छु।
सकिन्छ।
बाँकी म तपाईँहरूलाई अर्को भिडियो अर्को के कहाँको के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु है त। ल म फेरि पनि म मेरो सबैजनाले भनेअनुसार मेरो कुमार भाइकोमा फेरि दोहोऱ्याएर म पसलमा आएको छु।
धोका धकाल्नु
अनि त्यही हो, अरू त अब के भन्नु छ र,
छोडिदिनुहोस्। ठ्याक्कै धकालिदिनु, छोडिदिनु भयो, छोडिदिनु। कटाउनु पर्छ कि यो? भयो, छोडिदिनु, आफै जान्छ। कटाउनु पर्छ कि?
पर्दैन, म त्यहाँ मिलाइहाल्छु नि। अनि व्यापार व्यवसायहरू अहिले के कस्तो भइरहेछ? हुन त अब यहाँनिर बाटो बनिरहेको रहेछ है, बाटो बनाएको कारणले चाहिँ अलिकति थोरै डिस्टर्बै भइरहेको छ है व्यापारलाई चाहिँ।
हजुर, बाटोको कारणले गर्दाखेरि हो यो। अब यहाँ ढलान गर्दैछ नि, त्यस कारणले गर्दाखेरि अलिकति डिस्टर्ब छ दाइ।
म त्यो फाइन एकचोटि चलाइदिएँ, अलिकति गरिमी नै भयो। अनि बाबु अस्तिको भिडियो के कस्तो लाग्यो त? राम्रै थियो। त्यो खासै त्यति माइकिङमा चाहिँ प्रब्लम निस्किएको थियो त्यतिखेरको। मैले त्यो एउटा एप्स डाउनलोड गरेर अहिले चाहिँ अब माइकमा चाहिँ एकदम फाइन क्वालिटी चाहिँ एकदम दामी छ है त भन्दा। अनि साँच्ची कुमार, अनि त्यही हो, अरू सबै राम्रै छ नि होइन? अब बाँकी कुरा त अघि हामीले चिया खाने ठाउँमा होइन हट लेमन खाँदै गरिहाल्यौँ।
ठिक छ।
अब त्यही हो, अब अरू केही मैले अस्ति सोध्न बाँकी थियो, मैले भन्न कुमारले भन्न केही बाँकी थियो जस्तो केही लागेको थियो र?
त्यस्तो केही छैन त है, बाँकी गरिरहेको छ कुराहरू।
अनि खै त उतातिर अहिले घरतिर नि आउन टक्कै छोडिहाल्यो। हुन त अब तिम्रो पसलमा यहाँनिर बाबु एक्लै बसिरहेको रहेछ, अब बाबुलाई एक्लैलाई मात्रै पनि यत्रो पसल चाहिँ अब भनौँ न अहिलेको चाहिँ अब यो सुन पसल भन्ने चिज चाहिँ जोक गर्ने कुरा हुँदैन, ठुलो एमाउन्टको सानतिनोबाट नि धेरै घाटा परिन्छ। त्यसैले अहिले मैले कर पनि गर्न सकिरहेको छैन। एकचोटि चाहिँ मलाई चाहिँ तिमीले भनेको ठाउँमा भारदेव चाहिँ घुम्नलाई चाहिँ साह्रै रहर लागिरहेछ है त।
ठिक छ, जाउँला नि त, बोक्ने ठाउँहरू पनि छ होइन, त्यहाँनिर जाउँला हेरेर समय मिलाएर यसो। अब अलिकति व्यापार बिजनेस गर्न थालेपछि भन्ने बित्तिकै कहीँ जान नपाइँदो रहेछ, त्यही भएको कारणले अलिकति समस्या छ। अब त्यही हो भाइ, अब बस्नु परिहाल्यो, कुर्नु परिहाल्यो है। अब फेरि कतै हिँडेको बेलामा कस्टमरहरू आउनुभयो भने गाह्रो हुन्छ, त्यस कारणले अलिकति समस्या।
ए साँच्ची मैले एउटा कुरा मैले साँच्ची कुमार यहाँ के गरेर गएँ भने म त्यहाँको भ्लग तपाईँहरू सामु लिएर आउनेछु। लौ त यही थियो अब भिडियो यहाँ कुमारको पसलमा। जाँदा जाँदै केही भन्नु छ कुमार?
एकदम ठिक छ अहिले, खासै केही भन्नु छैन अहिले, सब राम्रै छ, ठिक छ।
ल तिम्रो स्वास्थ्यको छिट्टै राम्रो होस्, टाउको दुख्नलाई दुखिरहेको छौ भनिरहेको छौ, त्यो नसकी नसकी बोलिरहेको छौ, त्यही भन्छु।
हजुर।
अनि त्यहाँपछि बाबु केही भन्नु छ अब हाम्रो भ्युवर्सहरूलाई? ल त यही आजको लागि यो पसलबाट म अब कुमारबाट छुट्टी लिन्छु। म तपाईँहरूलाई अर्को भ्लगमा फेरि भेट्नेछु। अब यसपछिको अपडेट म तपाईँहरूलाई फेरि जानकारी दिने जानेछु है त।
ल बाई बाई।
ठाउँ चाहिँ असाध्यै रमाइलो रहेछ यो ठाउँ चाहिँ। म पहिलादेखि नै आउन चाहिरहेको थिएँ। यहाँनिर तपाईँहरूको लागि भिडियो बनाउने आज चाहिँ अवसर मिल्यो। अनि त्यही भएर यहाँनिर चाहिँ एकदमै नयाँ नयाँ घरहरू निर्माण हुँदै रहेछ भने यहाँ छेउछाउमा नर्सरी पनि रहेछ है त। यहाँबाट चाहिँ काठमाडौँ भ्याली चाहिँ मजाले देख्न सकिन्छ, जग्गाहरू नि प्लटिङ रहेछ। ल यहाँबाट चाहिँ काठमाडौँ भ्याली यति मजाले देखिएको छ कि अब एकदमै मनै लोभ्याउने। पानी चाहिँ पऱ्यो आउँदाखेरि यहाँनिर चाहिँ पुरै रमाइलो देखिने ठाउँ रहेछ। तर अब त्यही हो, यहाँनिर सानी पानी पो पऱ्यो त, के गर्ने? ल अब यतातिर एकछिन उतातिर जाउँ न, अहिले मजाले बनाउला। जुन यहाँबाट देखिने दृश्य चाहिँ उ त्यो येलो गुम्बा भन्ने चाहिँ त्यहाँनिर पछाडिपट्टि पर्छ। त्यो चाहिँ अहिले निर्माणको लागि चाहिँ बनाउनको लागि चाहिँ त्यहाँनिर चाहिँ बन्द गरेर रहेछ, आज शनिबार भए पनि। त्यही हो। अब यहाँनिर हामी चाहिँ आएछौँ। हामी आउँदाखेरि चाहिँ ठ्याक्कै अहिले पानी परिरहेको रहेछ। पानी पर्या भएर चाहिँ अब एकछिन हामी ओतो लाग्छौँ। ओतो लागेर के कस्तो हुन्छ म तपाईँहरूलाई नयाँ नयाँ जानकारी दिनेछु है त।
भिडियोको लाइक गर्नु र सब्सक्राइब गर्नु।
हेलो नानी, तिम्रो नाम के हो? सुर्मिला, सुबिला। ल तिम्रो भरे भिडियो आउँछ हस्। ल यहाँबाट अब हामी एकछिन हेरौँ के कस्तो हुन्छ नयाँ जानकारी। यहाँ चाहिँ एउटा सानो स्पेस भएको ठाउँ रहेछ, रमाइलो ठाउँ छ यो ठाउँ चाहिँ, मजाको लाग्यो मलाई। यो चाहिँ अब नागार्जुनको डाँडा भइहाल्यो। अब हामी यतातिर एकछिन लाग्छौँ। सानतिनो पसलहरू नि रहेछ यो ठाउँमा चाहिँ। ठाउँ चाहिँ रमाइलो लाग्यो, मजाकै छ। पानी परिरहेको थियो तर पानी पर्न चाहिँ सकेन। ल छिटो एकछिन यतातिर नि जाउँ न। मैले चाहिँ मेरो बाइकलाई चाहिँ यहाँ राखेको छु भने यहाँनिर चाहिँ एकदम निकै डर लाग्दो सियर जस्तो कुकुर रहेछ, बडो डेन्जर छ, देख्दै डर लाग्दो सियर जस्तो रहेछ। यो हरियालीमा यहाँनिर आलु बखडाहरू है, आरुहरू चाहिँ मजाले लटरम्मै रुख रुखमा पाकिरहेछ भने यहाँनिर आरुहरू मजाले लटरम्मै रुखमा पाकिरहेछ। यो बारीको कान्लाहरूमा चाहिँ फुलहरू चाहिँ मजाले फुलाएर चाहिँ यो सायद मलाई जहाँसम्म लाग्छ यो स्वयम्भू भगवान पाउतिर चाहिँ बेच्ने होला जस्तो लाग्छ है त। ठाउँ चाहिँ मजाको छ।
भिडियोको लाइक गर्नु, सब्सक्राइब।
के भन्छ, यहाँबाट हामी इचङ्गु नारायणथान के
आमा बाउ।
नारायणथान, इचङ्गु नारायणथान पनि जान सक्छौँ भने यो रोडबाट। जे होस् ठाउँ चाहिँ मजाको छ, रमाइलो छ।
मेरो भिडियोको लाइक गर्नु,
अहिले त जताततै नै जग्गाहरू प्लटिङ गरेर नै जताततै जग्गाको व्यापारै भइसक्यो है त। अब यस्तो कृषि भनौँ न, यो बारीको कामहरू गर्ने यताउति कृषि आय आर्जन चाहिँ अहिले चाहिँ खालि अब सबभन्दा ठुलो कुरो चाहिँ पैसा नै हो। प्लटिङ गर्दै जग्गा बेच्नलाई चाहिँ छिटो पैसा पनि आयो, नत्र भने चाहिँ अब त्यही हो। यहाँनिर चाहिँ बाबुहरू चाहिँ जाँदैछन्। छानी के छ तिम्रो खबर? ल हिँड न, हिँड न, हिँड हिँड। खास हामी चाहिँ अहिले जान खोजेको चाहिँ येलो गुम्बामा हो। येलो गुम्बा जाने भन्दा भन्दै येलो गुम्बामा चाहिँ एकदमै त्यो के अरे त्यहाँ निर्माण गर्नको लागि त्यहाँनिर भित्रको काम भइरहेको रहेछ। अनि काम भएर चाहिँ खासै हामी त्यहाँ चाहिँ जान पाएनौँ, त्यहाँनिर गेटै बन्द रहेछ। अनि त्यही भएर अब तपाईँहरूलाई यहाँनिरको के कस्तो दृश्य हुन्छ म तपाईँहरूलाई जानकारी दिन्छु भन्दै अब त्यही हो। अब सबै चिज यताउति अब यहाँनिर तपाईँहरूलाई अब यो हरियाली डाँडाकाँडा अब यो रमाइलो ठाउँ हो, यो स्वयम्भूदेखि नै नजिकै ठाउँ हो। अनि त्यही भएर यो ठाउँमा चाहिँ तपाईँहरूलाई मैले घुम्न लिएर आएको हो। ठाउँ रमाइलो छ। आज शनिबारको दिनमा खासै त्यो गुम्बा बन्द भएर त्यति भिडभाड चाहिँ रहेनछ। त्यही हो। अब म तपाईँहरूलाई के कस्तो हुन्छ अर्को जानकारी म तपाईँहरूलाई दिँदै जानेछु है त। ल यहाँ शर्मिलाहरू नि घुमेर आए। अब बाबु र शर्मिला चाहिँ यहाँनिर फटाफट हिँड्दैछन् भने मोटरसाइकल अलिकति परतिर रोकेको छौँ। त्यही हो। छोरी तिमीलाई यो ठाउँ कस्तो लाग्यो ल भनिदेऊ त, क्यामेरामा हेरेर भन।
राम्रो राम्रो लाग्यो।
लामो लाग्यो? ल गुड। ल त अब हामी यहाँबाट फर्किन्छौँ। अब बाटोमा के कस्तो दृश्यहरू हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्दै अब यहाँबाट जानेछु है त।
बाबा हेर्नु मलाई के भने, बाबा हेर्नु मलाई बच्चा के।
हजुर हजुर हजुर। ल पानी पनि नमजा तालले पर्ला जस्तो चाहिँ स्थिति आयो। अब म तपाईँहरूलाई के कस्तो हुन्छ बाटोको जानकारी दिँदै जानेछु भने यहाँनिर अब भनौँ न मेन गुम्बा चाहिँ बन्द भइदियो। अब यही हो।
ल अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ, किनभने यहाँनिर अब येलो गुम्बा घुम्न पाएन। अब यो त बाटोमा के कस्तो दृश्य हुन्छ म तपाईँहरूलाई लिएर देखाउँदै जानेछु है त। यहाँनिर क्यामेरामा चाहिँ शर्मिलाले समातिरहेको छिन् भने त्यही हो। अब यहाँनिरको दृश्यहरू के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। मेन आएको येलो गुम्बा हो। येलो गुम्बा अहिले त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पानी पुरै परिसक्यो, अब मौसमले साथ दिन छोडिसक्यो। यहाँबाट चाहिँ अब हामी फर्किँदैछौँ। अब के कस्तो हुन्छ नयाँ नौलो जानकारी म तपाईँहरूलाई दिँदै जानेछु। ल येलो गुम्बा चाहिँ यही हो। अब बाहिरबाट हामीले देखाउन तपाईँहरूलाई सम्भव भयो, भित्र त अब गेटहरू बन्द रहेछ, यहाँनिर मेन जाने ठाउँै त्यहाँ चाहिँ लान सकिनौँ। अब कुनै दिन मौका मिलेदेखि फेरि म तपाईँहरूलाई यो ठाउँमा लिएर आउनेछु। आजलाई चाहिँ यही बाहिरबाट नै हेरिदिनुहुन्छ भनी आशा राखेको छु है त। यहाँ चाहिँ पुरै चटपटे पसलहरू चाहिँ बाटो बाटोमा रहेछ। यहाँ यसरी चटपटेहरू बेच्ने मान्छेहरू चाहिँ एकछिन भयो नि यहाँनिर थकै मार्ने चौतारो जस्तो ठाउँ चाहिँ रहेछ। त्यही हो। अब यहाँनिर यसरी चटपटेहरू पानीपुरीहरू अब आउने मान्छेहरू खासै मैले त्यति देखिनँ, किनभने यहाँनिर आज खासै मौसम पनि अघि दिउँसो निकै चर्को घाम लागेको थियो भने तपाईँहरूले देख्न सक्नुहुनेछ काठमाडौँ पुरै पानीले घेरिसकेको छ है त। आउने बाटो चाहिँ नराम्रो चाहिँ छैन, बाटो चाहिँ सबै राम्रो नै छ। त्यही हो। यहाँबाट देखिने दृश्यहरू चाहिँ असाध्यै रमाइलो ठाउँ छ। छन त त्यहाँ अगाडि पनि गुम्बा चाहिँ छ, तर त्यो गुम्बा चाहिँ के गुम्बा हो मैले चाहिँ थाहा पाइनँ। यहाँनिर पसलहरू चाहिँ छरपष्टै छ। बाटो पहिलाको भन्दा चाहिँ निकै बढाएको रहेछ। गाउँ बस्तीहरू नि एकदमै रमाइलो छ। अहिले त अब यहाँनिरको जग्गा त भाउ छुनै नसक्ने भइसक्यो, किनभने मैले 2 वर्ष अगाडि आउँदाखेरि यहाँनिर भाउ बुझ्न आएको थिएँ। त्यो बेला चाहिँ ठिकै थियो भनौँ न, जग्गाको भाउ ठिकै थियो। अहिले त अब निकै नै बढ्यो होला सायद। यहाँ चाहिँ यसरी सल्लाहको रुखहरू चाहिँ एकदमै अब टन्नै छ भने अब यहाँबाट जे होस् हरियाली रमाइलो नै ठाउँ छ। बाटो नि तपाईँहरूले देखिहाल्नुभयो। यो बाटो चाहिँ अब आदेश्वर महादेवबाट चाहिँ हामी देब्रे सीतापाइलाबाट आउँदा देब्रे साइडबाट सिधै माथि आउन सकिन्छ भने नागार्जुन सामुदायिक होम के भन्ने यहाँनिर लेखाएको थियो, मैले ठ्याक्कै पट्टिहाल्यो। मान्छे यहाँनिर निकै नै आउनुपर्ने हो, तर मान्छे आज चाहिँ मैले चाहिँ त्यति देखिनँ है। बरु उता पानी परेको थिएन, अहिले यहाँनिर चाहिँ पानी मजाले परिरहेछ। त्यति भिजाउने पानी चाहिँ छैन, तर यहाँनिर एक झर चाहिँ हानिसकेर त्यही हो। यहाँ छाप्रो छुप्री पसलहरू नि रहेछ। यहाँ चाहिँ सडक भिजिसक्यो, मतलब यहाँनिर चाहिँ अब त्यही हो, मान्छेहरू ओत्लाएर बसिरहेछन् भने हामी चाहिँ बाइकमै छौँ। यहाँ लामाहरू नि आउँदै हुनुहुन्छ। त्यही हो, यहाँनिर गुम्बा धेरै भए भएर यहाँ लामाहरू चाहिँ निकै नै मेन गेट यही नै थियो।
यो चाहिँ अहिले अब भनौँ न बन्द भयो। अब हामी तल जान्छौँ, तल गएर अब चिया नास्ता एकछिन खान्छौँ। चिया नास्ता खाएपछि अनि एकछिन आदेश्वर मन्दिर पनि तपाईँहरूलाई म लिएर जानेछु। उकालो चाहिँ ठाडै उकालो छ यहाँनिर। के खाने रे? मोमो खाने? ओके। छैन, अब तिमीलाई त्यहाँ तल लिएर गएर खोकी नै लाग्यो है मलाई, हेर्निनले मोमो खान्छु भने भएर। अब हामी लगभग भिज्दा भिज्ला जस्तो भइसक्यो। अब यहाँनिर ओत लाग्ने ठाउँ चाहिँ छैन। अब यहाँनिर सानो बाबु चाहिँ ओत लगाउनु पर्ने, अब ओत लाग्ने ठाउँ पनि रहेनछ। अब एकछिन कतातिर हुन्छ ओत लाग्ने ठाउँ यसो हेरेर चाहिँ हामी एक ठाउँमा राख्छौँ। ल हेर्नु, यहाँबाट हलचोकको घर बस्तीहरू चाहिँ मजाले देख्न सकिन्छ भने यहाँनिर अब घर चाहिँ तन मन नै घरहरू छ। यहाँबाट देख्दा कति रमाइलो छ ल हेर्नु त, यहाँ आनन्द देख्दै बडो मजाको ठाउँ छ। ए नओढोस् न त। यहाँबाट चाहिँ ऊ त्यो पारीको गुम्बा चाहिँ त्यो चाहिँ छपडोलको गुम्बा भइहाल्यो। काठमाडौँहरू पुरै डम्मै भइरहेछ भने यहाँबाट अब यो हलचोकको ठाउँ चाहिँ यसरी मजाले देखिरहेछ भने यहाँनिर मजाले जाँदाखेरि चाहिँ ठाडै उकालो छ भने आउँदा फर्किँदाखेरि चाहिँ मोटरसाइकल न्युट्रलमै आउँछ, कहीँ पनि स्टारै गर्नु पर्दैन। अर्थभन्दा सानो बाबु चाहिँ भिज्यो कि, हामी त भिजेर केही फरक पर्दैन। यो सानो बाबु चाहिँ यहाँनिर चाहिँ भिज्या भएर चाहिँ अलिकति अब यहाँनिर स्पिड लाने कुरा नि भएन, ठाडै ओह्रालो छ। त्यही भएर अब बिस्तारै लगेर एक ठाउँमा चाहिँ हामी चिया नास्ता गर्छौँ है त। उकालो नि कति ठाडै उकालो छ है। क्यामेरा अफ गरिदियो, रातै थिच्यो, सिधै रातै थिच्यो। अहिले चाहिँ म ठ्याक्कै आदेश्वर महादेव थान आइपुगेँ भने यहाँनिर शर्मिलाहरू चाहिँ यहाँ बसिरहेछन्। यो चाहिँ आदेश्वर महादेवको मेन गेट भइहाल्यो। अब म चाहिँ एकछिन महादेवको तपाईँहरूलाई दर्शन गराउने छु। अब के कस्तो हुन्छ म तपाईँहरूलाई आदेश्वर महादेवको बाटामा लिएर जाँदैछु है त। यहाँनिर आदेश्वरमा रीति र गमलाहरू राखेका छन् भने आदेश्वर महादेव थानको मन्दिर चाहिँ यो हो। ल हिँड हिँड छ नि। ल यहाँबाट एक राउन्ड चाहिँ अब महादेव मन्दिर म तपाईँहरूलाई घुमाउन लिएर हिँड्छु भने यहाँनिर ठाउँ पनि रमाइलो छ। यहाँ चन्दनको टिका, यहाँ चन्दनको टिका होइन त, ल उहाँहरूले चाहिँ चन्दनको टिकालाई चाहिँ पुरा पेसिएर चाहिँ लाउने कोसिस, घोटेर लाउने। अब हामी पनि लाउँछौँ यो टिकालाई चाहिँ। यहाँ यसरी घोट्दै हुनुहुन्छ, पुरा सिलौटामा पिसेर चाहिँ शर्मिलाले चन्दनको टिका निकाल्दै छिन् भने यहाँनिर यो चन्दन घोटेर चाहिँ ल बाबुलाई लगाइदेऊ त एकचोटि।
मैले लगाइसकेँ।
छैन, आमाले लगाइदिन्छ। यो चाहिँ आदेश्वर महादेवको थानमा चाहिँ टिका। ल शर्मिलाले मलाई टिका लगाइदिँदैछिन् भने एकदम मजा आयो टिका लगाएर चाहिँ। अलिकति रमाइलो हुन्छ किनभने आफैले घोटेर चाहिँ टिका लगाउनु पाउँदा यहाँनिर चाहिँ शीतलताको हराभरा एकदमै मजाको ठाउँ छ भने यहाँनिर चाहिँ एकदमै आनन्दित ठाउँ छ है त। यहाँ ठुलो पिपलको रुख छ, बर पिपल हो कि के भन्छन् अब त्यो त मलाई थाहा भएन। बर र पिपल एकै ठाउँमा भयो कि। ल जाउँ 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 जाउँ, यतापट्टि यतापट्टि घुमौँ।
ल यहाँबाट चाहिँ महादेवको मन्दिर। ल यहाँबाट यसरी महादेवको मन्दिर, किनभने गेट खुल्या रहेनछ, गेट नखुलेको कारणले चाहिँ यहीँबाट बाहिरबाट लिएँ है त मैले। ल यहाँनिर चाहिँ पुरा लिङ्गहरू राखेको छ भने माथि ढुङ्गामा चाहिँ ओम लेखेको छ। के टिका लाउनु ल? कोइलीको आवाज कु कु एकदम मजाको आवाज छ। यहाँ पछाडि चाहिँ निकै ठुलो रुख छ भने यहाँनिर कोइलीको आवाज चाहिँ कु कु गरेर कराइरहेछ है त। शनिबारको दिन मजाले पानी परेर चाहिँ अब हामी चोख्यौँ भने आदेश्वर मन्दिर व्यवस्थापन समिति सम्पन्न भक्तजनहरू हार्दिक स्वागत गर्दछु, नगार्जुन 5 रहेछ। जाउँ एकचोटि पछाडि हेरौँ, यहाँनिर धारा सारा के कस्तो रहेछ। धाराको सरी यहाँनिर धारा पनि रहेछ भने समिति कार्यालय आदेश्वर मन्दिर। यहाँबाट चाहिँ के अब नर्सरी सर्सरी के कस्तो होला। यहाँ चाहिँ के, यहाँ एउटा बगैँचा जस्तो गार्डन जस्तो रहेछ। जाउँ अब यहाँनिर यहाँ माथि एकचोटि हेरौँ। हिँड त, पानी परेर नि रोकिसक्यो यहाँनिर। अहिले चाहिँ चराको कोइलीको आवाज कु कु कति मिठो आवाज आइरहेछ है त। यहाँ पनि एउटा मन्दिर रहेछ भने यहाँ मन्दिर के के को हो एकचोटि हेरौँ है त। यहाँ चाहिँ यसरी लाइनै मन्दिरहरू रहेछ, के के को हो अब तपाईँहरूले नै हेरेर बुझिदिनु होला है त। यहाँ चाहिँ एउटा ढुङ्गाको आकृति चाहिँ ठ्याक्कै हात्तीको सुँड जस्तो को प्रतिमा रहेछ है त। यहाँनिर यो कुनै बनाएको होइन कि यो प्राकृतिक देनै रहेछ। यो एउटा चाहिँ ठ्याक्कै हात्तीको सुँड जस्तो देखियो यो ठाउँमा चाहिँ। झ्वाट्ट हेर्दाखेरि त्यहाँनिर महादेवको त्रिशूल पनि लगाइदिएको रहेछ। त्यही हो। अब यहाँनिर रुख बिरुवाहरू हराभरा असाध्यै रमाइलो ठाउँ चाहिँ यहाँनिर छ। नमस्ते। बोल्छ? ए तपाईँ यहीँ काम गर्ने हो? ए कति वर्ष भयो यहाँ काम गरे? कति वर्ष भयो? ए यहीँ बस्नुहुन्छ?
तल।
ए तल? ए घर तल छ? ए ल त ल ल उहाँ दिदीलाई भेटेर खुसी लाग्यो।
यता छ नि हाम्रो घर।
ए ल त ल ल जान्छु है त। पैसा मैले बोकेन आज, पानी पर्यो। त्यही भएर है। ल जान्छु, बाई गरिदिनु। हजुर कहाँ? त्यो दिदीले मसँग पैसा माग्दै थियो, त्यो पनि चाहन्छु नि होइन अरे। औँला देखाएर अब कति भन्न खोज्या मैले चाहिँ बुझिनँ। अनि मैले चाहिँ मसँग चान्चुन पैसा थिँदा पनि थिएन। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ फर्केको अब यहाँबाट। ल यहाँ चाहिँ भगवतीको हो कि अब के को हो, यहाँ पिपलको बोटमा चाहिँ यहाँनिर एउटा देवताको प्रतिमा नि रहेछ। ल ल ल भयो भयो भयो। ल यहाँ एनिनले चाहिँ चिसो तान्दैछ भने शर्मिला पनि फ्यान्टा खाँदैछिन्। पुन्टेलाई चाहिँ कोक भयो भने मलाई चाहिँ सेभेन अप है त। यहाँनिरको मोमोको होटेल यो एभरेस्ट मोमो हो। यहाँनिर चाहिँ दामी देखिरहेको छ। यहाँनिर सानो एउटा वाटरफल पनि बनाइदिएको छ है त। यहाँनिर ठुलो एउटा ट्याङ्क पनि छ, फिस ट्याङ्क। मिठो छ फ्यान्टा। कति टाइम लाग्यो मोमो ल्याउन नि, ठ्याक्कै आधा घन्टा भइसक्यो त, धेरै ढिलो भइसक्यो। ल फाइनली हाम्रो मोमो चाहिँ आयो। हजुर भाइ, पिरो पनि ल्याइदिनु है अचार। ल हाम्रो मोमो चाहिँ आइपुग्यो है त। मोमोको सुप चाहिँ आफैले हाल्यो, तिमी हाल न। अब म पनि हाल्छु अचार। अलि हाल न मोमो, तातै मोमोमा हाल्दा नि। ए पिरो धेरै नहाल, अचार चाहिँ भने तिमी खान सक्दैन है छोरा।
घोट्नु छैन।
यहाँ घोत्नी पाउँदैन।
तिमी सघाउँदैन बाबा त्यो त।
होस् होस्, त्यसले कति खान्छ। तल ओर्लिउ तल। ल यहाँ चाहिँ एभरेस्ट मोमो छ, यहाँनिर हामी मोमो खाएको है त। बाबुलाई ससेज चाहियो भनेर फेरि शर्मिला ससेज लिएको न आएको छिन्। ल अब घर जाने। ल त अब हामी फर्किएको यहाँबाट। त्यही हो, अब दर्शन पनि गरियो दुई ठाउँमा। आज शनिबार घुमाइयो, बाबुलाई नै घुमायो, हामी सबैजना घुम्यौँ पनि। अब शनिबारको दिनमा अब तपाईँहरूलाई गुम्बामा लिएर गएको थिएँ, गुम्बाको फोटो भनौँ न, गुम्बाभित्र एन्ट्री हुन चाहिँ पाएन, गुम्बाको त्यहाँनिर मर्मत कार्य चाहिँ हुँदै रहेछ, त्यही भएर त्यो निर्माण हुँदा हुँदै चाहिँ अनि त्यहाँपछि त्यहाँनिर गेटै बन्द गरे भएर चाहिँ हामी चाहिँ त्यहाँनिर छिर्न पाएनौँ। त्यसैको वरपरको दृश्यहरू चाहिँ मैले भिडियोमा क्याप्चर गरेको हो। त्यही थियो है त, यही थियो अब आजको भिडियो। यो चाहिँ अब मेन गेट भइहाल्यो। यहाँनिर आदेश्वर मन्दिरमा जाने उक्लिने बाटो चाहिँ आनन्द छ। यहाँ पनि यो ठाउँ पनि नरमाइलो छ भन्न मिल्दैन, रमाइलो छ। ल आऊ छोरा, ल त्यहाँ एनिन र शर्मिला चाहिँ आउँदैछिन्। माथि चाहिँ यही हो उकालो चाहिँ। म पनि घर नजिकै भयो नि यो ठाउँमा चाहिँ त्यति आइरहेको थिइनँ, किनभने म सिधै भन्नुपर्दा यो मन्दिरमा उक्लेको चाहिँ आज फर्स्ट टाइमै हो। अब त्यहाँनिर हुन त अब घरदेखि त त्यति टाढा ठाउँ चाहिँ होइन हाम्रो।
बाबा हामी कहिले
हजुर
बाबा हामी कहिले हामी यसमा आएको छैन है।
ल यहीँबाट उक्लिन पर्ने हुन्छ। गेट चाहिँ यही हो भने हामी चाहिँ यहीँबाट उक्ले। अघि जाँदा चाहिँ उताबाट हामी उता पछिल्लो बाटोबाट गएको थियौँ भने ओर्लिँदा चाहिँ अहिले हामी मेन बाटोबाट ओर्ल्यौँ है त। ल त यही थियो आजको भिडियो। अब जहाँसम्म लाग्छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनी आशा गर्दै मन परेदेखि एक लाइक गरिदिनु, किनभने म धेरै तपाईँहरूको लागि मिहिनेत गरेर चाहिँ भिडियो बनाएको छु भने यो भिडियोबाट अब म तपाईँहरू सामु छुट्टिन चाहन्छु। फेरि म तपाईँहरूलाई अर्को नयाँ भिडियो लिएर आउनेछु यतिन्जेलको लागि अब भन्दै अब यो भिडियोबाट म आजलाई बिदा लिन्छु। ओके, बाई बाई। है, सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला।